के गर्दैछ अहिले?
जय ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
Hello, namaste everyone. Welcome and welcome back to my new video. है, नेक्स्ट डे इन Okaiti Mirik. अनि बिहानी हामी चाहिँ नुहाइधुवाइ गरेर चाहिँ पहिला चाहिँ हामी मन्दिर दर्शन गर्नु गयौँ। हेर्नुहोस्, अनि यहाँनिर भाइ पनि यहाँनिर मन्दिरभित्र पस्दैछ।
जय। आद्विक आफै जान्छ ल। जाऊ, जाऊ। मेरो छोरा पहिला गएको है, पहिला पहिला पनि गएको, अहिले पनि जाऊ, हिँड्दै जाऊ, जय भन्नु। आफै जान्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः
के गर्दैछ अहिले?
जय ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ए, ल, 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 त्यहाँ चढा, ल।
यहाँ मेरोमा छ। ए, दिनु एउटा चाहिँ उता चढाउनु, गणेशलाई चाहिँ रातो चढाउनु।
चढा भित्र।
छिटो छिटो यहाँ दिनु।
चढाउनुपर्छ।
बाइक।
हामी सबैजना चाहिँ है पालै पिलो गर्दै यहाँनिर चाहिँ पूजा गर्दैछौँ मन्दिरमा। मन्दिर आउँदाखेरि चाहिँ अब एकदमै, एकदमै, एकदमै शान्ति फिल हुन्छ नि त। अनि हामी जहिले पनि माथि घर आउँदाखेरि चाहिँ हामी जहिले पनि मन्दिर निस्किन्छौँ। अनि किनभने मन्दिर पनि घरकै छेउमा छ नि त। अनि हामी जहिले पनि यहाँनिर मन्दिर दर्शन गर्नु आउँछौँ। अनि अहिले मन्दिर दर्शन गरिसकेर चाहिँ म चाहिँ फर्किँदैछु घर। अनि मन्दिरबाट आइसकेपछि चाहिँ मनुले चाहिँ म चाहिँ माछाको टब सफा पनि गर्छु, माछा पनि निकाल्छु ल भनेर भन्दै थियो हजुरबालाई। अनि हजुरबाले पनि सफा गर, निकाल न त भन्नुभयो होइन। अनि मनु चाहिँ एकदमै यहाँनिर आएपछि बचपना जस्तो गर्छ नि त, किनभने मनु चाहिँ यहाँनिरै जन्मेको है, हजुरबा हजुरआमाहरूसँगै हुर्केको। अनि त्यही भएर उसलाई चाहिँ अनि यहाँनिर एकदमै ऊ चाहिँ एट्याच छ नि त। अनि मनुले जहिले पनि भन्छ, यहाँ चाहिँ पहिला चाहिँ ठुलो माछाको टब थियो, अनि माछा पनि पुरा हुन्थ्यो भन्दै भन्नुहुन्छ नि त जहिले पनि।
एकैछिनमा यस्तो हुस्सु लाग्यो है।
अहिले हेर्नुहोस् न, घाम लागिरहेको थियो, अहिले फेरि धुम्म भएर आयो। अनि एउटा माछा चाहिँ निकालेछ, अनि मलाई चाहिँ पुरा माया लाग्यो। अनि मैले चाहिँ टबमै हालिदेऊ न भनेर भन्दै थियो। अनि हामी चाहिँ खाना खाएर चाहिँ निस्केको। अनि हजुरबा र हजुरआमा पनि पञ्चायत अफिससम्म
हजुरआमा।
हेर्दै गर्नुहोस् ल।
हुन्छ, बाई बाई हजुरबा हजुरआमा। हुन्छ। यता जान्छु, यता बस्छु।
अहिले चाहिँ हामी आइपुगेको छौँ मिरिक झिल है। अनि यहाँनिर मिरिक झिलको छेउैमा चाहिँ मामा माइजूको घरमा चाहिँ मम्मीले भेटिराख्ने भनेर हामी चाहिँ खासैमा चाहिँ आएको नि त। अनि आउँदाखेरि चाहिँ हामी हल्का यही बाटो हिँड्ने अनि मिरिक झिल पनि यसो घुमेको जस्तो पनि हुने भनेर चाहिँ हामी चाहिँ आइपुगेका छौँ मिरिक झिल। अनि जहिले पनि हामी उतापट्टिबाट है हिँड्थ्यौँ नि त, अनि झिल साइडमा, अनि यो चाहिँ एक झिलको वारी साइडबाट चाहिँ हामी चाहिँ आज जाँदैछौँ। अनि यहीँबाट मैले चाहिँ भिडियो पनि रेकर्ड गर्दैछु। हजुरहरू पनि मिरिक झिलको हेर्नुहोस् ल, के कस्तो लाग्छ है। यो चाहिँ एकदम टुरिस्ट स्पट हो है, पुरा टुरिस्टहरू घुम्न आउँछ मिरिक झिल है। अनि यो पनि, अनि मैले पनि हल्का एक दुईवटा फोटो त क्लिक गरिहालेँ, एउटा मेमोरिज हुन्छ भनेर।
हेर्नु होला यहाँ मिरिक झिल हो, मिरिक झिल है यो। आद्विकको निकालिदिनु आएको त। मिरिक झिल है भन न, जय भनिदेऊ।
भनिपो हाल्छ त, यो राम्रो।
यहाँ मिरिक झिल घुमेको वरिपरि।
थाक्छ म कसलाई।
मेरो यो चुटिँदैन होला नि मेरो। यसो पानी चाहिँ यसरी आउँदो रहेछ, मैले फर्स्ट टाइम देखेको यो चाहिँ ए हिल्समा पनि। आउँदैछौँ उकालो भन न।
अनि हामी चाहिँ यहाँनिर मिरिक झिलहरू पनि घुमिसकेर चाहिँ अब चाहिँ हामी घर फर्किँदैछौँ। आउँदा चाहिँ मलाई भिडियो गर्नु एकदमै अल्छी लाग्यो, किनभने मलाई धेरै निन्द्रा लागेको थियो नि त। त्यही भएर बाई बाई एभ्रिवान।